मिमीले चाहिँ यो बिना यो बजाउनु लाग्नु भएको छ।
गोठाला जाँदा सिकेको, घाँस दाउरा जाँदा साथी साथी।
गाउँघरमा चाहिँ जाँड यसरी बनाइन्छ। अनि अब यसलाई यो सेलाएपछि चाहिँ मर्चा लगाएर फेरि जुस भाँडामा चाहिँ प्याक गरेर राखिन्छ। दुवा नै इँटा फ्याक्ट्री नै खालेको हो के त। सम्पूर्णलाई फेरि पनि न्यु डे न्यु भ्लगमा फेरि पनि स्वागत गर्छु। आजबाट चाहिँ मेरो एउटा काम प्लस भएको छ। अनि मामा चाहिँ अहिले काठमाडौँ जानुभएको छ केही टाइमको लागि। त्यसपछि अब मामा आइन्जेललाई चाहिँ अनि मामालाई घाँस काट्नुपर्ने भएको छ एक बारी दिनमा। अनि त्यही हो, काम चाहिँ टन्नै छ आजभोलि। अब यता आफ्नै पनि काम टन्नै धेरै नै हुन्थ्यो प्लस होइन। अब फेरि बुढो माउलोमा चाहिँ अब अहिले दुईजना बुढाबुढी बज्यू बाजे मात्रै हुनुहुन्छ। अनि चेमा पनि काठमाडौँ नै जानुभएको छ, मामा पनि। त्यही भएर केही टाइमलाई चाहिँ मामालाई घाँस काटिदिनु पर्ने भयो। र अब चाहिँ म फर्स्टमा चाहिँ घाँस नै काटेर ल्याउँछु बिहान। अनि अहिले चाहिँ अब शीतल पनि छ नि त। अनि अहिले फेरि दिउँसो घाम लाग्यो भने अब फेरि लास्टै गर्मी हुन्छ। ल म चाहिँ हिँडी पनि सकेँ। अब यता माउलो घरमा पुगेर कचिया र डोको लगेर जान्छु। अनि म घाँसमा चाहिँ आज उता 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 गाउँभन्दा उतापट्टि जान्छु। त्यहाँ खरबारी छ, खरबारीको एक बारी काटेर ल्याउँछु। ल म चाहिँ माउलो घर पनि आइपुगिसकेको छु। अनि यहाँबाट चाहिँ दुधकोसी पनि देखिन्छ। अनि यहाँबाट चाहिँ कस्तो दामी हिमाल देखिन्थ्यो, त्यो हिमाल चाहिँ अहिले बादलले सेलिरहेको रहेछ। यो मेरो त्यो युट्युबको त्यो ब्याक कभर प्रोफाइल राखेको त्यो हिमालको फोटो चाहिँ यहीँबाट खिचेको क्या, यो हिमालको। अनि त्यही हो। अनि अहिले घरमा चाहिँ बज्यू बाजे मात्रै हुनुहुन्छ। यता बाजे चाहिँ डोको अलिकति फाटेको थियो, त्यो टालिदिनुहुन्छ।
Upalta koma o chadu arriba fikima tisi gora rabilo. Aro okro zomima mailaka ni filam pimrong kolenga fikima. Jata bantele hu usor.
नेप्रा लुक्छका बजाम पोजामी बेसाका बिङदम नि।
Angko
coffee खोइ आङको पाती हो। तुलसीको बोट छ यहाँ। अनि यता खोइ चिया पनि कफी पनि फलिरहेको रहेछ अलिअलि। अनि यता यो यता उसको त हिजो नै देखाएको छ सबै है। यो तिते करेला त फुलहरू सबै फुल चाहिँ राम्रो राम्रो फुलिआएको छ। तिते करेला चाहिँ टन्नै फलिरहेको छ। यो चाहिँ लोकल तिते करेला हो, सानो सानो हुन्छ तर एकदमै तिखर हुन्छ क्या, अलिक तितो पनि हुन्छ यो ठुलो भन्दा अलिक। ल अब चाहिँ बेबीले डोको चाहिँ टालिसक्नु लाग्नुभयो। अब चाहिँ म जान्छु। बेबीले चाहिँ डोको बानी पनि सक्नु भएको छ। अनि म चाहिँ चिया खानेछु। अब चाहिँ म जान्छु। अब घाम निस्किनु लागेको छ। ल चिया नि खाइसकेँ, अब चाहिँ म जान लागेको।
लङ है। डोको चाहिँ फेरि पत्कर बोक्ने जस्तै छ। लङडो बेबे। ए लङडो इरङ। ल। ल अब आज चाहिँ हामी उता सिधै खरबारी पुगेपछि त्यहाँ भेट्नेछौँ है त। अब लगभग मलाई 5-10 मिनट जति लाग्छ होला उता पुग्नु। यो पनि म हिजो ल्याएको आफूले घाँस। अनि वस्तु चाहिँ यहाँ छ दुईवटा भैँसी, अनि मुनि गोरुहरू छ, दुईवटा गोरु एउटा गाई छ होला मुनि चाहिँ। अनि हिजो
85% chance complete Brihas.
धन्न दह्रो पानी पऱ्यो क्या रातभरि, लगभग 12 घन्टै पानी पऱ्यो होला। अनि अहिले चाहिँ पानीहरू जताततै निस्किएको छ। फेरि ठुलो पानी परिरहेको थियो क्या, 12 घन्टा भनेको त यहाँ होइन, बेलुका कति 7 बजेदेखि पर्नु थाल्यो होला, बिहान 6:30 6सम्म परिरहेको थियो कि पानी। अनि यहाँ हिजो कोदो रोप्नु भएको छ। अब चाहिँ सबैले कोदो ट्याङ्की ट्याङ्क कोदो रोप्न थाल्छन् कि अब चाहिँ पानी पऱ्यो, त्यही भएर आज कति त मेलो छ होला आज पनि। बेसार, यो चाहिँ बेसार हो। अब चाहिँ म घाँस काट्ने ठाउँमा आइपुगिसकेको छु। म घाँस काट्ने ठाउँ चाहिँ यसै मुनि हो। अनि हिजो पनि म आएर घाँस काटेर लगेको यहीँबाट, अनि आज पनि यहीँ काट्छु। त्यो घाँस कतिको छ, घाँस चाहिँ तर पातलो छ क्या। आज यही तिहार चाहिँ काट्छु। अनि हिजो चाहिँ यता काटेर लगेको थिएँ। है। घाँस पनि काटिसकेर चाहिँ भारी हालिसकेको छु। लगभग मलाई एक भारी काट्नु चाहिँ लगभग 45 मिनट जति लाग्यो हो। अनि घाँस चाहिँ यहाँ छ। अब डोको चाहिँ ठुलो छ क्या, फेरि पत्कर बोक्ने जस्तै छ डोको पनि। अनि जस ठिकै छ। अब चाहिँ म घर जान्छु है। अनि घर गएर खाना खान्छु। खाना चाहिँ आज म चाहिँ माउलोमै खान्छु, बज्यूले पकाउनु भएको छ। अनि फेरि खाना खाएर घर गएर सुँगुरहरूलाई चारो दिनुपर्ने, पकाउनु पर्ने यस्तो यस्तै छ। अनि जस अब काम यस्तै हो, कहिले सकिँदै सकिँदैन गाउँको काम। अनि त्यही हो, अब चाहिँ म घर जान्छु। ल म चाहिँ घाँस बोकेर पनि हिँडिसकेको छु। अब चाहिँ हामी उता घरमा भेट्नेछौँ। घाँस पनि खनाएँ। अब चाहिँ म घर जान्छु माथि। अनि खाना पाकेको छ भने खाना खाइन्छ, नभए खाना पकाउनु पर्ने होला फेरि। सानो पाडा छ यहाँ, पाडा कि पाडी। ल म चाहिँ घरमा पनि आइपुगिसकेँ। बाजेले चाहिँ चारो काटिदिनुहुन्छ क्या। बजाम भनिम् रे।
तर आज चाहिँ दिन पानी पर्ला पर्ला जस्तो छ, आज घाम लागेन। तर आज घाम नलागेर घाँस काट्नु चाहिँ एकदमै सहज भयो। घाम लागेको भए त अति नै हुन्थ्यो कि फेरि।
के खोक्तो मिउ?
ल यहाँ मिमीले चाहिँ जाँड पकाउँदै हुनुहुँदो रहेछ। मिमीले चाहिँ जाँड पकाउँदै हुँदो रहेछ। एक भान चाहिँ पकाइसकेको थियो, अर्को बसाउनु भएको छ। गर्मीले गाउँघरमा चाहिँ जाँड यसरी बनाइन्छ। अनि अब यसलाई यो सेलाएपछि चाहिँ मर्चा लगाएर फेरि डरम अथवा जस भाँडामा चाहिँ प्याक गरेर राखिन्छ। अनि हाङको महिनाका चाहिँ रेडी चाहिँ मेमिडी
दुई नै
धुवामा
गोबरसँग जुली लाउने नै 2-3, 3-4 दिनका बने बोम्बासी।
यो चाहिँ अब सेलाएपछि जति धेरै राख्यो त्यति धेरै राम्रो अरे भन्नुहुन्छ। धुवा नै इँटा फ्याक्ट्री नै थालेको हो कि त। यो जाँड चाहिँ एकदमै अर्ग्यानिक जाँड हो क्या फेरि। यो प्योर कोदो र मकैको। अब यसलाई चाहिँ ट्याक्क लगाएर मर्चा यो उगाएर होइन, यो सेलाउनु लगाएर ट्याक्कै मर्चा चाहिँ लगाएर ट्याक्कै भाँडा प्याक गरेर राखिन्छ यसलाई। अनि 2-3 महिना जतिपछि जाँड रेडी हुन्छ। अनि यता चाहिँ तरकारी पाक्दैछ, ल उम्लिन थाल्दैछ लगभग। अब 1-2 मिनटपछि चाहिँ रेडी हुन्छ तरकारी पनि। अनि चाहिँ खाना खानुपर्छ। मिमीले चाहिँ यो बिनायो बजाउनु लाग्नु भएको छ। अनि यहाँ यो पुरानो मजाको जे छ नि।
जे।
अनि मिमी बिनायो बजाउनु चाहिँ कसरी सिक्नुभयो त?
हामीले घाँस दाउरा जाँदा, गोठाला जाँदा साथी साथी सिकेको।
ल अब चाहिँ म खाना खान लागेको छु। अनि अब चाहिँ हामी खाना खाने। मिमी र बेबी चाहिँ एकछिनपछि खाने रे, म चाहिँ अब खाँदै गर्नु पर्यो। दाल र गुन्द्रुक पकाउनु भएको छ। अनि डल्ले खोर्सानीको अचार, मही। ल म चाहिँ खाना पनि खाइसकेँ, अब म चाहिँ घर हिँडेको। अनि अब घरमा गएर फेरि काम छ घरमा पनि थुप्रै। घर आएर पनि एकछिन रेस्ट गरेँ। अब चाहिँ म सुँगुरलाई फेरि स्याउला चारोहरू काटेर हालिदिन्छु, त्यसपछि चारो पकाउँछु। ल म चाहिँ झार काट्न जान्छु। अनि झार काटेर ल्याएर हालिदिन्छु सुँगुरलाई। अनि अब यो प्रायः झार चाहिँ अब दिनकै दिने बानी गरेको छ नि त, अनि सुँगुरहरूले पनि त्यही खोज्छ क्या, अब जति अघाए पनि कराइ नै बस्छ फेरि। झार चाहिँ म यता काट्छु। ए सुँगुरलाई झार पनि काटेर ल्याएर दिइसकेँ।
अब चाहिँ फेरि म सुँगुर चारो पकाउँछु। अनि यस्तै छ डेली काम नै भनौँ न। अब चाहिँ म अरू अलिकति नयाँ नयाँ किसिमको भ्लगहरू पनि ल्याउँछु भन्ने सोचिरहेको छु। अनि यसो अब चाहिँ म चारो पकाउँछु। अब फर्स्टमा चाहिँ म कच्छु लिन जान्छु। अस्ति पानी परेको थियो नि त रातभरि, अनि त्यस मजाले भिज्ने आएको थियो कि लगभग 12 घन्टा जति नै पानी आएको थियो। त्यो पानीले गर्दा यो छ नि कस्तो हरियो फर्किसकेको छ कि कोदो चाहिँ कति छिटो। अनि जस अब के भन्छ पानी नपरेर है कोदो रोपाइहरू एकदम रोकिरहेको थियो कि। अब त्यो सबै पर्वहरू पनि फर्काइरहेको थिएँ ट्याक। अनि पानी परेकोले गर्दा लगभग अब दिनकै कोदो रोपाइ छ अहिले चाहिँ। अनि यहाँ चाहिँ हरियो पुरै फर्किसकेको छ। म चाहिँ कर्कुला पनि लिएर आएँ। ल अब चाहिँ म यसलाई पकाइहाल्छु। अब साँझ पनि परिसक्यो, 5 बज्नु लाग्यो। अनि अहिले फेरि बेलुका ढिलो पकायो भने अहिले भरेसम्म पर्खिनुपर्छ, चारो सेलाउँदैन। अनि तातो धेरै तातो फेरि सुँगुरहरूले खाँदैन। अनि ल चारो चाहिँ बसाइसकेको छु। अनि अब चाहिँ लगभग साँझ पनि पऱ्यो। अब जस यो पाक्दै गर्छ। अनि म चाहिँ अब एकताल बुढो माउलामा पुगेर आउँछु फेरि। अहिले साँझ पखको वेदर चाहिँ यस्तो छ, यस्तो दामी छ क्या, ट्याक्क लाएर। अनि अब त लगभग दसैँ पनि आउनु लागिसक्यो। अनि ल अब चाहिँ अब अलिअलि होइन जस साथीहरूसँग भेटघाट हुन्छ। अब दसैँमा चाहिँ अब अलिअलि साथीहरू आउनुहुन्छ, दाइ भाइहरू, अनि हल्का मजा हुन्छ कि। अब चाहिँ गाउँमा नभए त एक्लै है, जे गर्दा नि एक्लै। गाउँमा अब अलिअलि भएको भने सबैजना आफ्नै काममा बिजी, अनि त्यो दिक्क लाग्छ क्या त्यो कुरामा चाहिँ। अब गाउँमा मान्छे नै छैन, अब भएको भनेको त्यही 40 45 50 वर्षदेखि माथिको मात्रै हुनुहुन्छ सबैजना। अनि फेरि आफ्नै दौतेरी साथीहरू कोही छैन क्या। अनि अब चाहिँ लगभग एक महिना जतिपछि चाहिँ अब साथीहरू पनि आउँछ होला। अनि केही टाइमलाई चाहिँ रमाइलो हुन्छ, अनि फेरि त साथीहरू गइहाल्छ, त्यही हो। यहाँ सबै कोदोहरू मरिसकेको थियो, अस्ति पानी परेकोले गर्दा, पानी परेको थियो नि त, त्यही भएर हल्का फर्केछ क्या अहिले हरियो सर्रेछ। अब चाहिँ म चाहिँ बुढो माउलामा आएको छु, एकछिन यहाँ थोरै काम थियो अनि त्यही भएर आएको छु। अब चाहिँ म फेरि यहाँ आएर फुत्तै फर्किहाल्छु। अब त फेरि चारो बसाएर आएछ, चारो पकाएर दिनुपर्ने फेरि। मिमी यिनीहरूको सारो सामान नि सोर फित्तम एकाले तपाईँ लङ लगो भालमा बदाम खोक्सा बुम निम्त मियो
सोर हलने हामदला मिल्दा ल त
एथामा नेम्था मेला दिका भ्यान
निम्था ल लडा ल
ल ल लङडोको हामीलाई बिङ हो माने बदाम ढिलो दिस त है
ल है
ने हामीलाई। ल म चाहिँ फर्की पनि सकेँ। अनि के भन्छ फेरि अब गएर चारो पकाउनु पर्ने छ। फेरि चारो अहिले पाक्दैन, ढिलो हुन्छ आफैलाई। अनि यो कुखुराहरू चाहिँ सानैदेखि पालेको नि त, अनि त्यो सानो बच्चादेखि नै। अनि कस्तो म कता कता जान्छु त्यतै त्यही आएर हुन्छ क्या। अब म उता यो के भन्छ झार सुँगुरलाई झार काट्न आउँदा पनि मेरो पछि पछि आएर हुन्छ। आइज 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 न, यता दुईवटा यता दुईवटा चारवटा छ यो खालको चाहिँ। अनि यो यिनीहरू चाहिँ प्रायः सानोमा यसको माउ मरेको हो कि, अनि त्यो सानो हुँदाखेरि नै अब प्रायः मैसँग नै प्रायः जस मै डोराउँथेँ क्या यिनीहरूलाई। अनि जस मेरो पछि पछि आउँछन्। अनि अब पछि काटेर खानु पनि माया लाग्छ होला यिनीहरू त। अनि अब चाहिँ बेलुका साँझ परिसकेको छ है। अनि म चाहिँ माउलो पनि पुगेर आएँ एक त। अनि यहाँ चारो चाहिँ अब पाक्नु पाक्नु लागेको छ। यो फेरि एक लट यसलाई खाँदेर फेरि यहाँ अलिकति छ कर्कुला, यो कर्कुला हाल्नुपर्ने। यो साँझ पखको त्यो वेदर कस्तो राम्रो हुन्छ है। यो छ नि अब दिन पनि कस्तो मौन हुन्छ है, वेदर पनि शीतल है। अनि अब त्यो बेलुका त्यो बास बस्नुलाई त्यो कता कता त्यो चरा कराएर त्यो सुमधुर आवाजमा त्यो सुनिन्छ नि, त्यो सानो त्यो चराहरूको आवाज कस्तो मजा लाग्छ क्या यो टाइम चाहिँ मलाई। अनि अब के भन्छ कछु यो चारोले चाहिँ पुऱ्याउनै नसकिने क्या सुँगुरलाई, फेरि यस्तो गाह्रो हुँदो रहेछ नि चारोले। अब फर्स्ट टाइम पालेको सुँगुर। अनि अब यो सुँगुर यति धेरै यो सुँगुरहरू पाल्न म कसरी पुगेँ भनेको त्यो चाहिँ म खासमा त्यो भनेको नि छैन, भिडियो बनाएको छैन, त्यो पनि केही टाइमपछि भिडियो ल्याउने छु त्यसको पनि। अनि अब यो सबै उयोहरू सकिसक्यो क्या। अब यो यतातिर सिस्नो यति धेरै थियो नि, त्यो पहिला पहिलाको त्यो भिडियोमा छ, यति धेरै सिस्नो थियो कि त्यो सबै सकियो क्या। अब त सिस्नुको बोटै छैन, सिस्नो छ सानो सानो क्या। अनि दिनमा दुईचोटि तिनचोटि दिनुपर्छ 12-13वटा सुँगुरलाई, अनि धेरै खान्छ पनि, अनि त्यो चारो नै पुऱ्याउन नसकिने क्या। तर अब चाहिँ म सुँगुर घटाउँछु, लगभग 5-6वटा मात्रै पाल्छु होला अब चाहिँ म। आधी चाहिँ सबै म घटाउनु पऱ्यो, धेरै भयो कि सुँगुर पनि। अब घरमा पनि एक्लै छु, अब यताउता हिँड्नु पनि पाउँदैन कि। अब छ नि, अब यताउता हिँड्न गयो भने अब सुँगुरहरू हेरिदिने चारो दिने कोही हुँदैन, अनि त्यही भएर यताउता निस्किनु पनि पाउँदैन। त्यही भएर अब चाहिँ म सुँगुरहरू घटाउँछु कि जस्तो लागिरहेछ मलाई। अब दसैँ पनि आउनु लाग्यो, अब त साथीहरू पनि धेरै आउँछ नि त, अब रमाइलो हुन्छ क्या। अनि अब साथीहरूलाई पनि अति टाइम पनि दिनु पाउँदैन होला जस्तो लाग्छ मलाई यो पाल चाहिँ। त्यसो अब हेरौँ, सकेसम्म त अब दिनैपर्छ, बल्ल बल्ल वर्षमा एकताल भेट हुने। अनि अब हुन त म पनि काठमाडौँमै बस्थेँ प्रायः, अनि यही पाल आएको म पनि गाउँ, लगभग 8-9 महिना जति भयो होला म गाउँ आएको। अनि त्यो साथीहरूसँग भयो होला 8-9 महिना नै नभेटेको। अनि अब साथीहरू आउँछ दसैँमा, अनि भेटघाट हुन्छ। अनि अब अलिकति झ्याउ चाहिँ मलाई सुँगुर छ कि अब दसैँमा त होइन, अब रमाइलो गर्नुपर्छ नि त, अब अलिकति त्यो पोजिटिभ तरिकाले त। अनि जस हेरौँ, अब सुँगुर धेरै छ, अब सुँगुर आफू चाहिँ अब सुँगुर चारो खोज्दा खोज्दा वाक्क दिक्क भइरहेको बेला अझ दसैँमा अब त्यो साथीहरू चाहिँ अब छ नि रमाइलो भइरहन्छ नि त, त्यो देख्दा त झन् सुँगुर चारोहरू पकाउनै मन लाग्दैन होला क्या सुँगुर हेर्नै। तर नि के गर्नु, हेर्नु परिहाल्छ है, धेरै लगानी लागिसकेको छ। अनि यहाँबाट चाहिँ माथि त्रिशुल डाँडा पनि देखिन्छ, सोलुखुम्बुको फुर्के भन्छ यो ठाउँ चाहिँ। तर थुप्रै भनिसकेको चाहिँ थाहै होला है तपाईँहरूलाई, यो डाँडादेखि उता चाहिँ सोलुखुम्बु पर्छ क्या। अनि त्यो माथि डाँडाबाट यता हेर्दा त यस्तो कोप्चा देखिन्छ कि यहाँ मान्छे बस्नै नसकिने जस्तो हुन्छ क्या, त्यो टाइपको देखिन्छ क्या अब। तर त्यो माथिबाट जस्तो देखिन्छ त्यस्तै चाहिँ छैन। यो पनि ठाउँ एकदम राम्रो हो, चिसानीमा एकदमै धेरै चिसानी छ है। अलिकति कुनाभित्र परिदियो कि गाउँ चाहिँ, त्यही मात्र अलिकति हो। अब अरू त मान्छे बस्नुको लागि त एकदमै धेरै राम्रो छ यो ठाउँ, पानी धेरै पाउँछ क्या यो ठाउँमा, त्यही राम्रो कुरा छ। अनि सामान्यतः यो गाउँ अलिकति चिसानी नै गाउँ हो। यस खेतीपातीहरू गरेर बस्नु चाहिँ ठिकै छ। अब फेरि अब अलिकति बाँदरहरूसँग चाहिँ सकिँदैन कि यो ठाउँमा। अब यो ठाउँमा बाँदर बाघ आउनु त कुनै नौलो कुरै होइन है, यस्तो छ। ल अब चाहिँ चारो पनि पाक्यो, अनि लगभग अब यसलाई एक ताल पल्टाएर यो सबै आगो मारिदिन्छु। अनि साँझ पनि परिसकेको छ है। अनि अब चाहिँ घर गएर कुखुरा तर्काउनु पर्ने छ। यस्तै यस्तै छ कामहरू। र आजको भ्लग चाहिँ यहाँ इन्ड गर्नेछु। अब फेरि हामी अर्को भ्लगमा भेट्ने नै छौँ। अहिले चाहिँ सबैजनालाई बाई बाई।